बाजुराको बुढीगंगा नगरपालिकाले बामका बजारका आगलागी पीडितहरूलाई राहत तथा पुनर्स्थापना गर्न एकद्वार प्रणाली अपनाउने भएको छ। गत शुक्रबार नवदुर्गा होटलमा खाना पकाउन राखिएको सिलिन्डरबाट ग्यास चुहावट भएर आगलागी हुँदा 31 पसल पूर्ण रूपमा क्षति भएको छ भने 7 पसलमा आंशिक क्षति भएको प्रारम्भिक अनुमान छ। आगलागीबाट बजार नै ध्वस्त हुँदा करिब 15 करोडभन्दा बढी क्षति भएको बताइएको छ। राहत वितरणका लागि बुढीगंगा नगरपालिकाका प्रमुख रामबहादुर बानियाको संयोजकत्वमा 11 सदस्यीय समिति गठन समेत गरिएको छ। शनिबार बुढीगंगा नगरपालिका र त्रिवेणी नगरपालिकाको संयुक्त बैठकले अग्नि पीडितलाई राहत तथा पुनर्स्थापनाका लागि एकद्वार प्रणाली मार्फत वितरण तथा पुनर्स्थापना गर्न बुढीगंगा नगर प्रमुख बानियाको संयोजकत्वमा 11 सदस्यीय समिति गठन गरेको हो। समितिले आगलागी पीडितलाई उचित राहत र पुनर्स्थापनाका लागि स्थानीय तह, सङ्घ, प्रदेश र सङ्घ संस्थालाई आह्वान गरेको छ। बामका आगलागी पीडितलाई बुढीनन्दा नगरपालिकाले 1 लाख राहत स्वरूप सहयोग गरेको छ।